Hello everyone, welcome to Nepal Online School है। आज चाहिँ म प्रनाउनको बारेमा भन्न जाँदैछु है त। प्रनाउन है त, PRONOUN, pronoun. Pronoun चाहिँ किन युज हुन्छ भनेर चाहिँ फर्स्टमा चाहिँ हामी त्यही बुझौँ है त। प्रनाउन के को लागि हो भनेर चाहिँ बुझौँ है त। प्रनाउन चाहिँ यस्तो वर्ड हो होइन, जसले चाहिँ अब नाउनलाई रिप्लेस गर्छ क्या, नाउनलाई चाहिँ हटाउँछ क्या। जस्तै अब कुनै नाम छैन, जस्तै अब पिटर भनेर भनेको छ भने होइन, हामीले प्रनाउन युज गरेर चाहिँ अब ही भन्न मिल्छ क्या। अब कुनै सेन्टेन्समा चाहिँ अब ही भनेर त्यसरी गर्न मिल्छ है त। अब प्रनाउन चाहिँ अब मेन त्यसको प्रनाउनको काम भनेको चाहिँ के हो भने त्यसले चाहिँ अब एउटा सेम नाउनलाई रिपिट हुनलाई चाहिँ रिपिट भएको भई गर्दाखेरि चाहिँ होइन, त्यो गर्दाखेरि चाहिँ अब प्रनाउन युज हुन्छ क्या। प्रनाउन त्यही रिपिट भएको भई गर्न, त्यो अभोइड गर्नलाई चाहिँ प्रनाउन युज हुन्छ है। जस्तै अब जेरेमी भनेर भनेको छ भने होइन, जेरेमी भनेको छ, एउटै लाइनमा कतिचोटि जेरेमी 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 भनौँ त होइन। अब त्यही भएर चाहिँ अब प्रनाउनले चाहिँ अब ही भनेर त्यो वर्ड चाहिँ युज गर्नलाई हेल्प गर्छ होइन। त्यो वर्ड चाहिँ युज गर्न मिल्छ क्या, नेमको सट्टा अब कुनै वर्ड युज गर्न मिल्छ है त। ल अब जस्तै अब इक्जाम्पल दिउँ है त, Jeremy is a class topper. Class topper. Jeremy tops भन्दा नि कम फर्स्ट भनौँ न होइन। Jeremy comes first in every exam. Jeremy knows about everything. Everything. यस्तो भनेर भनेको छ भने होइन, जेरेमी क्लास टपर हो, उसले चाहिँ अब सबै जुन पनि एक्जाममा जेरेमी फर्स्ट आउँछ अनि जेरेमीलाई चाहिँ सबै कुरा थाहा छ। यो कतिचोटि हामीले जेरेमी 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 भनेर एउटा नाम, मान्छेको नाम युज गरेको गरे गर्यो नि त। यो भनेको नाउन हो है। यसमा चाहिँ अब नाउन भनेको चाहिँ जेरेमी युज गरेछ है। अनि यो युज गरेको गरे गर्यो नि त हो। त्यही भएर चाहिँ यो यसलाई यो नाउन नामलाई चाहिँ हटाउनलाई चाहिँ प्रनाउन युज गर्छ है। प्रनाउन यसमा चाहिँ अब हामीले चाहिँ he use गर्यो है। जस्तै अब यसपछि चाहिँ के भयो भने फर्स्टमा त अब जेरेमी भनेर युज गरेँ है। Jeremy is a class topper, he comes first in every class, he knows about everything. यसरी युज गरेँ है त हामीले। अनि यसरी युज गर्दाखेरि चाहिँ हामीलाई के फाइदा भयो भने हामीले नाउनलाई जस्तै यो केसमा अब जेरेमीलाई चाहिँ धेरैचोटि रिपिट गरिराख्नु परेन नि त। रिपिट गर्दाखेरि कुनै टाइममा त अब एकदमै अब यो त अब सर्ट नाम छ, अब त्यही भएर अलिक सजिलो भएको होइन। कसैको नाम अब 10 लेटर वर्ड वा फेरि अब 15, अब त्यो एकदमै लामो भयो भने त लेख्न भन्दाखेरि पनि प्रनाउन्स गर्दाखेरि गाह्रो नै हुन्छ नि त हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब ही भनेर प्रनाउन युज गर्यो है त। अब प्रनाउन चाहिँ अब प्रनाउनले चाहिँ अब प्रनाउन चाहिँ के के हुन्छ भने होइन, I pronoun चाहिँ के के हुन्छ भने I, me, mine, she, he, it, we, us यो हुनसक्छ है। We, us, you, your यस्तो हुनसक्छ है प्रनाउन भनेको चाहिँ। अनि प्रनाउनको चाहिँ अब टाइपहरू धेरै छ है, प्रनाउनको टाइपहरू धेरै छ। अनि त्यसपछि अब चाहिँ अब हामी एक एक गरेर चाहिँ प्रनाउनको टाइपहरू पढ्दै जाउँ है त। ल फर्स्टमा चाहिँ पर्सनल प्रनाउन है त। पर्सनल प्रनाउन भनेको चाहिँ कस्तो हो भने तिनीहरूले चाहिँ अब नामको सट्टामा युज हुन्छ क्या। जस्तै अब यो माथिको इक्जाम्पलमा नि जेरेमीको सट्टामा he use गरेको थिएँ नि त मैले हो। त्यसरी चाहिँ अब मान्छेको सट्टामा वा फेरि कुनै पर्सनको नामको सट्टामा युज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ पर्सनल प्रनाउन भन्छ होइन। अनि त्यो चाहिँ अब सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै हुनसक्छ है। जस्तै अब सब्जेक्ट भन्नाले अब मी, you, हिम जे पनि त्यस्तो हुनसक्छ होइन।
जस यो I, me, mine, C यस्तोमै हुन्छ है यो चाहिँ पर्सनल प्रोनाउन भनेको चाहिँ होइन। अनि त्यसपछि यो पर्सनल प्रोनाउन चाहिँ अब सब्जेक्टमा पनि चेन्ज हुनसक्छ वा फेरि अब अब्जेक्ट साइडमा नि चेन्ज हुनसक्छ क्या। जस्तै अब don't object साइडमा भन्नाले डोन्ट, एकछिन है के भएको, don't look at them, यो भनेको अब्जेक्ट साइडमा भयो नि त। प्रोनाउन भने यो पर्सनल प्रोनाउन अब्जेक्ट साइडमा अब्जेक्ट भयो नि त, अब्जेक्ट साइडमा यो युज भएन। अब जस्तै सब्जेक्ट साइडमा भन्नाले चाहिँ यो अगाडितिर है, अगाडितिर युज हुने भन्नाले अब I don't want to run, don't want to run भनेर भनेको छ भने I don't want to run भन्नाले यो सब्जेक्टको सट्टामा चाहिँ यो पर्सनल प्रोनाउन युज भयो नि त हो। त्यही भएर यो चाहिँ अब्जेक्टको ठाउँमा युज भयो, यो चाहिँ सब्जेक्टको ठाउँमा युज भयो है। हो, अब्जेक्टको ठाउँको अझै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ अब जस्तै अब गो टक टु हिम, यो ठाउँमा अब मान्छे गो टक टु समवन जे पनि हुनसक्छ नि त हो। यो सब्जेक्टको ठाउँमा चाहिँ यो पर्सनल प्रोनाउन हामीले युज गऱ्यो है। हो, पर्सनल प्रोनाउन चाहिँ अब यति नै हो है। अब चाहिँ कुन चाहिँ प्रोनाउन गरौँ भने पोसेसिभ प्रोनाउन भन्ने गरौँ है। अब चाहिँ पोसेसिभ प्रोनाउन एकछिन है, पोसेसिभ प्रोनाउन भनेको चाहिँ कस्तो हुन्छ भने पोसेसिभ प्रोनाउन भनेको चाहिँ के हो भने अब पोसेसिभ प्रोनाउन चाहिँ ओनरसिप लिन्छ क्या, यो मेरो हो, यो उसको हो, त्यस्तो भन्नेवाला नाउन चाहिँ अब लाई चाहिँ पोसेसिभ प्रोनाउन भन्छ क्या। कसैलाई बिलङ गर्ने के त्यो कुरा, त्यो नाउनले चाहिँ कसैलाई यो उसको हो, यो मेरो हो वा फेरि यो कसैको हो भन्ने त्यस्तोवालालाई चाहिँ पोसेसिभ प्रोनाउन भन्छ है। जस्तै अब इक्जाम्पलै लिनु पर्दाखेरि चाहिँ होइन, is that my book, my book भनेर भन्यो भने माई भनेको यो मैले यो मेरो हो भनेर मैले गरेँ नि त, के भन्छ भने बिलोङ्गिङनेस देखाएँ नि त, एउटा ओनरसिप देखाएँ नि त, यो मेरो हो भनेर मैले भनेँ नि त हो। त्यही भएर यो टाइममा चाहिँ यो माइन चाहिँ अब पोसेसिभ प्रोनाउन भयो कि होइन। अब अर्को इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ it was his idea, his idea, यो भनेको उसको यो आइडिया, त्यो आइडिया चाहिँ उसको थियो, उसको थियो भन्नाले यो उसलाई चाहिँ इम्फेसिस दियो नि त, यो त्यही उसको आइडिया भने उसको ओनरसिप दियो नि त यसले हो। त्यही भएर चाहिँ यो ऊ भनेको चाहिँ यो चाहिँ यसमा चाहिँ पोसेसिभ प्रोनाउन भएन। अब पोसेसिभ प्रोनाउनको चाहिँ अब इक्जाम अझै के के हुनसक्छ भनेर भन्दाखेरि चाहिँ अब mine, mine, ours, yours, his, hers, its, theirs, यिनीहरू चाहिँ अब अझै आवर, अब आवर्सको आवर, अब प्लुरल, सिङ्गुलर र प्लुरल मात्र भयो यो चाहिँ। अब योर, जस्तै यिनीहरू चाहिँ अब पोसेसिभ प्रोनाउनमा युज हुने चाहिँ अब प्रोनाउन भनौँ, पोसेसिभ प्रोनाउनहरू चाहिँ हो भनौँ है त। अनि अब चाहिँ अर्को प्रोनाउनमा जाऊँ है त। अब अर्को प्रोनाउन चाहिँ इन्डिफाइनाइट प्रोनाउन भन्ने छ है, इन्डिफाइनाइट प्रोनाउन भन्ने छ है। इन्डिफाइनाइट प्रोनाउन भनेको चाहिँ कस्तो प्रोनाउन हो जुन चाहिँ अब हामीले पार्टिकुलर एउटा कुरालाई पोइन्ट गर्नलाई चाहिँ भन्दैनौँ क्या, एउटा अब्जेक्ट होइन जुनलाई चाहिँ अब स्पेसिफिकली यही हो भनेर चाहिँ अब भन्दैनौँ क्या हो, त्यसलाई चाहिँ इन्डिफिनेट प्रोनाउन भनिन्छ होइन। कुनै अब कुनै एउटा स्पेसिफिक कुरालाई भनिँदैन क्या। त्यो चाहिँ अब एकदम मासलाई भनिन्छ कि वा फेरि कुनै एउटा एकदमै धेरै ग्रुप अफ मान्छेलाई भनिन्छ कि केही त्यस्तो हुनसक्छ क्या। अब जस्तै अब इक्जाम्पल पोसेसिभ प्रनाउन इन्डिफिनेट प्रनाउनको चाहिँ अब इक्जाम्पल भन्दा नि अब कसरी चाहिँ इन्डिकेट गर्ने भन्दाखेरि चाहिँ अब few, everyone, all, some, anything, nobody, यिनीहरू चाहिँ अब इन्डिफिनेट प्रनाउन भयो। किनभने यसमा चाहिँ अब एउटा स्पेसिफिक कुरालाई भनेको छैन नि त। यस एउटा स्पेसिफिक मान्छेलाई, एउटा स्पेसिफिक कुरालाई, एउटा स्पेसिफिक थिङलाई भनेको छैन नि त। एउटा एज अ होल एउटा ग्रुपलाई लिएको छ क्या, जेनरलाइज गरेको छ भन्दा नि हुन्छ होइन। हो, त्यही भएर चाहिँ इन्डिफिनेट प्रनाउन चाहिँ भएन। अब इक्जाम्पल अब भन्नुपर्दाखेरि चाहिँ everyone is busy भन्नाले अब यसमा चाहिँ अब रमेश, गीता, सीता, अब त्यो कोही एउटा मान्छे बिजी भनेर भनेको छैन नि त, एउटा सबैजना बिजी भनेर भनेको छ नि त। हो, एउटा जेनरलाइज गर्यो नि त यसले। हो, त्यही भएर चाहिँ इन्डिफिनेट प्रनाउन भयो है। अब अर्को लिनु पर्दाखेरि चाहिँ he is nobody, nobody भने नि ऊ अब कोही होइन, ऊ मेरो कोही होइन भनेर भनेको छ होइन। यो भनेको चाहिँ यो यसले पनि अब इन्डिफिनेट प्रनाउन नै भयो नि त यो पनि, किनभने कोही होइन, केही होइन त्यसरी भनेर भनेको छ नि त, एउटा जेनरलाइज गरेछ कि उसलाई। हो, त्यही भएर चाहिँ यो चाहिँ इन्डिफिनेट प्रनाउन भयो त। ल, अब चाहिँ अब अर्को अब इन्डिफिनेट प्रनाउन भनेको चाहिँ अब राम्ररी नै भन्नै पर्दाखेरि चाहिँ एउटा ग्रुप अफ समथिङलाई भन्छ क्या, एउटा अमाउन्ट, क्वान्टिटी अफ समथिङ जसलाई चाहिँ अब स्पेसिफिकली भन्न मिल्दैन होइन, त्यसलाई चाहिँ अब इन्डिफिनेट प्रनाउन भनिन्छ होइन। अनि अब चाहिँ अर्को प्रनाउनमा जाउँ है त। अब चाहिँ अर्को प्रनाउनमा जाउँ। अर्को प्रनाउन चाहिँ कुन छ भने रिलेटिभ प्रनाउन छ है। रिलेटिभ प्रनाउन छ है। रिलेटिभ प्रनाउन भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ रिलेटिभ प्रनाउनले चाहिँ एउटा फ्रेज वा फेरि एउटा क्लजलाई चाहिँ होइन एउटा नाउनसँग वा फेरि प्रनाउनसँग कनेक्ट गर्नलाई हेल्प गर्छ क्या। त्यसले चाहिँ जस दुईवटा नाउन वा फेरि अब कुनै अब प्रनाउन त्यसलाई चाहिँ अब अर्को फ्रेजसँग कनेक्ट गर्नलाई चाहिँ अब त्यसले चाहिँ हेल्प गर्छ है। यो रिलेटिभ प्रनाउनले चाहिँ होइन अझै इन्फर्मेसन हामीलाई एड गर्नलाई हेल्प गर्छ है त। अब जस्तै अब रिलेटिभ प्रनाउनको चाहिँ अब रिलेटिभ प्रनाउन के के हो भन्नै पर्दाखेरि चाहिँ रिलेटिभ प्रनाउन चाहिँ who, whom, which, whoever, whom, whomever, whichever, that, यिनीहरू चाहिँ रिलेटिभ प्रनाउन हो है, रिलेटिभ प्रनाउनहरू हो है त। अनि यिनीहरूको इक्जाम्पल अब लिने, इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ के हो भने जस्तै अब the girl who sits next to me is careless भनेर भन्यो भने होइन, एउटा यसले हुले चाहिँ होइन यो the girl भन्ने यो हाम्रो नाउन भयो होइन, अनि यो अनि एउटा यो फ्रेजलाई यिनीहरू दुइटालाई जोडेको छ नि होइन। हो, यो रिलेटिभ प्रनाउन भनेको चाहिँ त्यस्तरी हो कि यो दुई यसले चाहिँ अब दुइटा नाउन र नाउन वा फेरि अब प्रनाउन कुनै होइन त्यसले फ्रेज वा फेरि अब कुनै क्लजसँग चाहिँ होइन जोइन गरिदिन्छ क्या। अझ अर्को अझै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ होइन, I don't know which class to join भनेर भन्यो भने होइन, मलाई थाहा छैन कुन चाहिँ क्लास मलाई जोइन गर्नु मन छ भनेर भनेपछि यो विचले यो दुइटालाई जोडेको छ नि त। हो, त्यही हो क्या। रिलेटिभ प्रनाउन भनेको चाहिँ यसले चाहिँ दुईवटा नाउन प्रनाउन वा फेरि प्रनाउनलाई चाहिँ होइन, अनि अर्को क्लज वा फेरि फ्रेज तिनीहरूसँग चाहिँ जोड्ने काम गर्छ है त। ल, अब चाहिँ अर्को प्रनाउनमा जाऊँ। अर्को प्रनाउन चाहिँ इन्टेन्सिभ प्रनाउन हो है। इन्टेन्सिभ प्रनाउन हो है। इन्टेन्सिभ प्रनाउन भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ एउटा इम्फसाइज गर्छ क्या, इम्फसाइज वा फेरि इन्टेन्सिफाई भनौँ होइन, इम्फसाइज गर्छ नाउन वा फेरि प्रनाउन, नाउन अनि प्रनाउनमा चाहिँ इम्फसाइज गर्छ क्या। अनि यिनीहरू चाहिँ अब it self वा फेरि सेल्फ यस्तो यिनीहरूको एन्डिङ चाहिँ यति यस्तो हुन्छ है। जस्तै अब इन्टेन्सिभ प्रनाउन चाहिँ यिनीहरू हो है त। माइसेल्फ, जस्तै अब माइसेल्फ होइन, himself, herself, itself, ourself, ourself पनि हुन्छ, SELVES हुन्छ, योरसेल्फ हुन्छ, योरसेल्फ हुन्छ, it's yourself हुन्छ, अनि our self, yourself, yourself यिनीहरू हुन्छ है त। इन्टेन्सिभ प्रनाउन भनेको चाहिँ जस यिनीहरू सबै सेल्फ, सेल्फ वा फेरि सेल्फ त्यस्तोमा एन्ड भएको छ नि होइन, यिनीहरूले चाहिँ नाउनलाई स्पेसिफाई गर्छ, नाउन वा फेरि प्रनाउन त्यस्तोलाई चाहिँ स्पेसिफाई गर्छ क्या होइन। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ he himself is worst at it भनेर मैले भनेँ भने ऊ आफै यो काममा नराम्रो छ त्यस्तो भन्न खोजेको है। He himself, यसले फोकस गर्यो नि, यसलाई हीलाई फोकस गरायो नि, हो त्यही हो क्या इन्टेन्सिभ प्रनाउन भनेको चाहिँ। अझ अर्को इक्जाम्पल लिनु, I myself like to travel, like to travel, myself, माइसेल्फले आईलाई फोकस गरायो नि होइन, फोकस, यसले फोकस दियो नि त होइन, हो त्यही भएर चाहिँ यो इन्टेन्सिभ प्रनाउन भयो है त। अनि अझै हजुरहरूले चाहिँ अब माइसेल्फ, हिमसेल्फ, हरसेल्फ जे राखेर गर्दा पनि हुन्छ है। यो चाहिँ यसले चाहिँ अब जस फोकस गराउने काम मात्र हो कि, त्यो नाउन र प्रनाउन त्यस्तोहरूमा चाहिँ फोकस गराउने काम हो होइन। अब डेमोन्स्ट्रेटिभ प्रनाउन है त, डेमोन्स्ट्रेटिभ प्रनाउन है त, प्रनाउन, डेमोन्स्ट्रेटिभ प्रनाउन भनेको चाहिँ कस्तो हो भने चाहिँ डेमोन्स्ट्रेटिभ प्रनाउनले चाहिँ नाउनको ठाउँ लिन्छ जुन चाहिँ अब अलरेडी मेन्सन भएको छ क्या। अब हुन्छ नि एउटा हामीले दुई तिनवटा सेन्टेन्स लिएको छ भने, लेखिरहेछौँ भने होइन, अब नाउन चाहिँ अलरेडी माथि आइसकेको छ क्या, मतलब हामीले त्यो मान्छेको, कुनै मान्छेको नाम लेखिसकेको छ होइन, अनि दुई तिनचोटि लेख्न त अलिकति झ्याउ पनि हुन्छ, एकदम रिपिट भएको जस्तो पनि हुन्छ नि त। हो त्यो टाइममा चाहिँ अब डेमोन्स्ट्रेटिभ प्रनाउन युज हुन्छ क्या। अब डेमोन्स्ट्रेटिभ प्रनाउन भनेको चाहिँ अब त्यो प्लुरल पनि हुन्छ, सिङ्गुलर पनि हुन्छ है त। अब डेमोन्स्ट्रेटिभ प्रनाउन चाहिँ पाँचवटा छन् है, स्पेसली भन्नै पर्दा चाहिँ डेमोन्स्ट्रेटिभ प्रनाउन चाहिँ these, those, this, that, such भन्ने चाहिँ यो डेमोन्स्ट्रेटिभ प्रनाउनहरू हो है त। यो डेमोन्स्ट्रेटिभ प्रनाउनको चाहिँ अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ के हो भने these are ugly, these are ugly वा फेरि लभली जे भन्दा पनि हुन्छ है। These are ugly, यो these भनेको अब अगाडि केही जस्तै अब के अरे the decoration starts from this room to that room, अनि these are ugly भनेर त्यसरी दिएको छ क्या। यो these भनेको चाहिँ यो अगाडि हामीले जुन नाउन युज गरेछ नि होइन, त्यो नाउनको चाहिँ सट्टामा अब फेरि किन नाउन युज गर्ने भनेर चाहिँ यो these use गरेको है। अनि अब don't drink this, अब हामीले अगाडि के अरे don't drink this, यो नाउनको सट्टामा युज भएको छ नि होइन, यो पनि don't drink this के this Coca Cola, this Frooti, जे पनि हुनसक्छ। Don't drink this जस केही कुरा हो क्या, यो स्पेसिफिक एउटा कुरालाई चाहिँ अब के अरे नाउनको सट्टामा कुनै त्यो नाउनको सट्टामा चाहिँ यो युज भएको है, त्यति मात्र हो है यो चाहिँ। अब चाहिँ इन्टरोगेटिभ प्रनाउन्समा जाउँ है। इन्टरोगेटिभ प्रनाउन भनेको चाहिँ कस्तो हो भने इन्टरोगेटिभ प्रनाउन चाहिँ अब यिनीहरू चाहिँ मोस्टली चाहिँ अब क्वेसन सोध्नमा युज हुन्छ क्या। क्वेसन सोध्नहरू हुन्छ नि, क्वेरी गर्नहरू, त्यस्तो टाइममा चाहिँ अब युज हुन्छ है त। इन्टरोगेटिभ प्रनाउन भनेको चाहिँ यिनीहरूको नेमबाट नै क्लियर छ नि होइन। इन्टरोगेटिभ भनेको क्वेसन सोध्ने, इन्टरभ्यू लिएको जस्तै टाइपको त्यो भयो नि त होइन। अनि इन्टरोगेटिभ प्रनाउन चाहिँ अब who, whom, which, what, whoever, ever, whomever, whichever, whatever हो है त। अघि हामीले यो हुमेभर, हुजेभर तिनीहरू त रिलेटिभ प्रनाउनमा नि युज गरेको छ नि त होइन। तर यो रिलेटिभ प्रनाउन र यसमा मेन डिफ्रेन्स चाहिँ के हो भने यिनीहरू चाहिँ इन्टरोगेटिभ प्रनाउन भनेको चाहिँ यो चाहिँ अब क्वेसन सोध्नमा युज हुन्छ क्या, मोस्टली क्वेसन सोध्नमा युज हुन्छ है। जस्तै अब who is going to leave first, leave है, लिभ फर्स्ट भनेर भनेको छ, कसले अब पहिला सुरुमा छोड्ने, क्वेसन सोध्यो नि त यसमा होइन, हो त्यही भएर यो युज भएन। अनि which of these do you like better यो भनेछ। यसमा पनि क्वेसन सोध्यो नि त, कुन चाहिँ तिमीलाई बेसी मन पर्यो क्वेसन सोध्यो नि त, हो त्यही भएर इन्टरोगेटिभ भयो होइन। अनि अर्को इक्जाम्पल अझै दिनुपर्दा whatever do you mean, यो भनेको चाहिँ what ever तिमीले जेसुकै भने पनि, ए योले पनि क्वेसन सोध्यो नि त होइन। अनि अब अर्को चाहिँ अर्को प्रनाउनमा जानु पर्दाखेरि चाहिँ रिफ्लेक्सिभ प्रनाउन है, रिफ्लेक्सिभ प्रनाउन है। रिफ्लेक्सिभ प्रनाउन भनेको चाहिँ कस्तो प्रनाउन हो भने यिनीहरू चाहिँ इन्टेन्सिभ प्रनाउन जस्तै जस्तै हो होइन, तर यिनीहरूको चाहिँ मेन डिफ्रेन्स भन्यो भने चाहिँ सेन्टेन्सको मिनिङमा जान्छ है। रिफ्लेक्सिभ प्रनाउन चाहिँ कस्तो टाइममा युज हुन्छ भने चाहिँ जब चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ एउटै मान्छेलाई रिफर गर्छ वा फेरि एउटै कुरालाई रिफर गर्छ क्या, हो त्यो टाइममा चाहिँ रिफ्लेक्सिभ प्रनाउन चाहिँ धेरै युज हुन्छ क्या। रिफ्लेक्सिभ प्रनाउन पनि अब इन्टेन्सिभ प्रनाउन जस्तै जस्तै नै हो, यिनीहरूको सेम सेम छ है। यसको चाहिँ myself, yourself, himself, herself, herself सबै सेम छ है, अघिको इन्टेन्सिभ प्रनाउन जस्तै जस्तै सेम नै छ है। तर अझै इक्जाम्पल हेरौँ है त यसको। You are going to have to drive yourself to market today. यसमा चाहिँ अब you yourself हो, सेम युज भयो नि त। You your के अरे अब्जेक्ट, यो सब्जेक्ट, यो यु भनेको सब्जेक्ट अनि हाम्रो अब्जेक्ट सेम सेम कुरालाई भनेर भनेको छ नि त, हो त्यही भएर चाहिँ यो रिफ्लेक्सिभ प्रनाउनमा गयो है त। यो अझै बेसी भन्नुपर्दा यो इक्जाम्पललाई चाहिँ होइन के भनेको भने यो यसले पनि ड्राइभिङकै बारेमा भनिरहेछ है, अनि your self यसले पनि ड्राइभिङकै बारेमा भनिरहेछ नि त, हो त्यही भएर चाहिँ यो रिफ्लेक्सिभ प्रनाउन भयो है त। अझै डिटेलमा अझै भन्नुपर्दाखेरि चाहिँ अझै इक्जाम्पल दिनुपर्दाखेरि चाहिँ they bought themselves a new car, उनीहरूले आफूलाई नै एउटा कार, नयाँ कार किने भनेपछि यो दे र देमसेल्फ दुइटैले कारलाई नै जनाइरहेको छ नि त।
कारलाई नै इम्फेसिस दिइरहेको छ नि त। हो, त्यही भएर चाहिँ यो रिफ्लेक्सिभ प्रनाउन भयो है त। अनि त्यसपछि we gave ourselves plenty of extra time हो। यसमा वी र our selves हो, यो दुइटैले एक्स्ट्रा टाइमलाई नै डिनोट गर्यो नि त, एउटा एक्स्ट्रा टाइमकै बारेमा भन्यो नि त, डिस्क्राइब गर्यो नि त। हो, त्यही भएर चाहिँ यो रिफ्लेक्सिभ प्रनाउन भयो है त। अब प्रनाउनहरू चाहिँ यति नै हो है त। त्यही भएर अब केही डिफिकल्टीहरू आयो, केही क्वेसन अझै सोध्न मन लाग्यो प्रनाउनको बारेमा भन्यो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, अनि हामी रिप्लाई दिन्छौँ है त। हस्, thank you.